बीरबल र साँढेको परीक्षा। बीरबलको बारेमा एउटा किंवदन्ती पाइन्छ। एक साँझ दिल्ली दरबारको पूर्वपट्टि ढोकाबाट 15 वर्षको बीरबल र उनकी आमा भित्र पसिन्। उनीहरू एउटा टट्टु हाँक्दै आए। महिला सुखी कुल घरानकी जस्ती देखिन्थिन्। उनको हातमा चोखो पानीको लोटा थियो। बीरबलको निधारमा चन्दनको टीका थियो। बुट्टे टोपी भित्रबाट टुप्पी निक्लिएको थियो। ढोकामा पालो पहरा गर्ने सिपाहीहरूले राजब्राह्मण ठानेर बिना सोधपुछ भित्र पठाए। उनीहरू त्यो रात दरबारभित्रै एउटा धर्मशालामा बसे। भोलिपल्ट मानिसहरूको झुन्ड झुन्डसँगै पछि लागेर रङ्गशालामा खेल हेर्न पुगे। अकबरले एक दिनको लागि दरबारी पर्खाल सर्वसाधारणको लागि पनि खुल्ला छाडेका थिए। त्यो दिन विभिन्न हस्तीहरूले आफ्नो कला देखाउँदै थिए रङ्गशालामा। जहाँ जहाँ खेल हुन्थ्यो चारैतिर सेना तैनाथ थिए। दर्शक दीर्घाका लागि ती स्थानहरू तोकिएका थिए। संयोगवश बीरबल राजसिंहासन जहाँबाट अकबरलाई खेल हेर्न तयार पारेका थिए त्यो ठाउँको झ्याल नजिकै बस्न पुगे। त्यसको एकापट्टि कलाकारहरूको पोसाक बदल्ने कोठा थियो। बीचमा डोरीले बाँधेर बाटो छुट्याइएको थियो। वरिपरि सिपाहीहरू ओहोरदोहोर गरिरहेका थिए। एकैछिनपछि सिपाहीहरूले सबैलाई सावधान गरे। उताबाट बादशाह आउँदै थिए। उनी झ्यालमा राखिएको राजसिंहासनमा बसे। दुई सुन्दरीहरू उनलाई चमर हम्काउँदै दुईतिर उभिए। सबै दर्शकहरूले उभिएर तीनपल्ट महाराजको जय जयकार गरे। कार्यक्रम सुरु गर्ने सङ्केत दियो। एउटा सानो ढोकाबाट अति राम्री नर्तकी छमछम पाउजु बजाउँदै नाच्न थाली। उनको हातमा फुलको थाली थियो। उनी बादशाहको सिंहासनतिर छमछमाउँदै निहुरेर फुलको वर्षा गरिन् र छमछमाउँदै फर्किन्। चारैतिर मनमोहक ध्वजा पताका फिरफिराइरहेका थिए। केही बेरपछि मोटो मारवाडीको भेषमा बही खाता र रुपैयाँको थैली बोकेको सेठजी देखिए। उनले आफ्ना ऋणीहरूको नाम बोलाउँदै गए। सबै हाँस्न थाले। नाटकमा देखिएका पात्रहरू जीवन्त अभिनय गर्दै थिए। बादशाहलाई अनेक भावभङ्गीमा अभिनय गरी हँसाए। अन्त्यमा बादशाह झ्यालबाट मैदानमा आए र कलाकारहरूलाई हुकुम दिएर भने, ए बहुरूपी, तैँले मनुष्यका कैयौँ रूप देखाइस्, अब एउटा जनावरको अभिनय देखा। बहुरूपधारी जो आज्ञा महाराज, जो आज्ञा भन्दै भेष बदल्न सानो घरमा गए। केही समयपछि भिडका बीच गोरेटोमा एउटा उग्र्याइरहेको साँडे देखियो। एकजनाले जिस्काउन साथ उन्मत्त फुकारले फुफु गर्दै दौडादौड गर्न थाल्यो। सिङमा बाँधिएको घुँघुरू छमछम बजिरहेको थियो। मैदानमा आएर साँडेले बादशाहलाई झुकी झुकी अभिवादन चढाए। फेरि उफ्रिँदै भिडतिर कुदे। मानव दर्शकलाई अब कुल्चीमिल्ची पारिदिन्छ। भिड आत्तिएर भाग्न लाग्दा टक्क अडिन्थे। चारै खुट्टाले उफ्री उफ्री केही बेर नाच्थे। फेरि मानिसतिर दौडिन्थ्यो। मानिसहरू डरले चिच्याउँथे र भाग्न खोज्थे। जब नक्कली साँडे हो भन्ने सम्झन्थे तब मरिमरी हाँस्थे र कराउँथे, वाह स्याबास स्याबास। अचानक साँडे घुम्दै ब्राह्मण केटाको नजिक आएर थाकिए जस्तै उभियो। उनले सानो कङ्कड साँडेको भुँडीतिर फ्याँक्यो। कङ्कडले लाग्ने बित्तिकै साँडेले आफ्नो टाउको यताउति हल्लायो। जुन ठाउँमा कङ्कडले लागेको थियो त्यहीँको छाला पनि हल्लियो र एकपल्ट आफ्नो पुच्छर हावामा हल्लायो। मानव जिउमा बसेको झिँगा भगाउँदैछ। स्याबास भन्दै आफूले लगाइरहेको बुट्टे टोपी निकालेर बाहुन केटाले साँडेतिर फ्याँकिदियो र टोपी त्यस साँडेको काँधमा लागेर भुइँमा झर्यो। साँडेले बादशाहतिर हेरेर उभियो। बादशाहले रुपैयाँले भरिएको सुनको थाली साँडेतिर फ्याँकिदिए। उसले पैसा र थाली टिपेर बादशाहलाई लाखौँ आशीर्वाद दिए। रमाइलो के भने उसले पहिले टोपी टिप्यो र पछि मात्र बादशाहको बक्सिस। दर्शकहरूलाई बडो आश्चर्य लाग्दो, बादशाहको बक्सिसलाई भन्दा त्यो थोत्रो टोपीलाई किन प्राथमिकता दिए? बादशाह अकबरलाई पनि कुरो खड्कियो। एक प्रकारबाट हेर्दा यो कूटनीतिक अपमान थियो। बादशाहले नरिसाई भने, ए कलाकार, मेरो रुपैयाँलाई भन्दा ज्यादा इज्जत त्यो थोत्रो टोपीलाई किन दिइस् हँ तैँले? के रहस्य छ त्यसमा? कलाकारले भने, स्वामी, हजुरको गुणग्राहता संसारभर प्रख्यात छ। हजुर दानी दानी हुनुहुन्छ, तर रिसानी माफ होस्।
एउटा सच्चा कलाकारको मान रुपैयाँ पैसाले भन्दा त्यसको सही मूल्याङ्कनले हुन्छ। टोपीको मालिकलाई हजुरलाई भन्दा बढी कलाको मूल्याङ्कन गर्न आउँछ, त्यसैले उसलाई बधाई स्वरूप पहिला टोपी उठाएँ। गल्ती भए सजाय दिनुहुन्छ भने पनि मन्जुर छ। उनको कुराले बादशाह आश्चर्यमा परे। उनले भने, तेरो सबै कसुर माफ गरे, तर कुन चाहिँ कुरा उसमा थियो र मसँग थिएन? कलाकारले भने, संसार रक्षक, त्यस टोपीको मालिकले जनावरको बनावटलाई मात्र हेरेर चित्त बुझाएन। उसले म माथि कङ्कड फ्याँकेर जान्न चाहन्थ्यो साँडेको सबै गुण ममा छ वा छैन। कुनै जनावरमा कङ्कड फाल्यो भने त्यसले तुरन्त त्यसको भागको छाला हल्लाउँछ, रौँ हल्लाउँछ र आफ्नो संवेदना दर्शाउँछ। मैले पनि जनावरले जस्तै कङ्कड लागेको छाला हल्लाइदिएँ। सरकार, यत्रो भिडमा कलाकारको यो रहस्य बुझ्ने एकजना मात्र पाएकोले इमान्दारी साथ मैले उसको इज्जत गरेको हुँ। अकबरले हुकुम दिए, टोपीको मालिक अगाडि हाजिर होस्। कलाकारले ब्राह्मण केटोतिर इसारा गर्यो। सिपाहीहरूले भिडबाट बाटो बनाइदिए। केटो आफ्नो टुप्पी हल्लाउँदै आएर बादशाहको अगाडि उभिए। सम्राटको सहयोगी दरबारियाले गर्विलो आवाजले सोध्यो, ए केटो, तिमी को हौ, के कामले दिल्ली आयो? केटोले भन्यो, हे दीनदयालु, म एक कन्नौजिया ब्राह्मण हुँ। 5 वर्ष पहिले मेरो बुबाको मृत्यु भयो। गुजाराको कुनै साधन नभएकोले म हिजो मात्र आमासँग नोकरी खोज्न दिल्ली आएको हुँ। प्रख्यात बादशाहको दर्शन गर्न साथीहरूसँग यहाँ उपस्थित भएको हुँ। नाम के हो तिम्रो? हजुर, मलाई मानिसहरू बीरबल भन्दछन्। उसको कुरा सुनिसकेपछि बादशाहले हुकुम दिए, यो केटो दरबारमा इज्जत र आदर साथ रहनेछ। यसको सारा रेखदेख र व्यवस्था शाही खजानाबाट हुनेछ। त्यसै दिन बीरबलले आफ्नी आमालाई पनि साथैमै ल्याएर राजमहलमा पुगे। केही वर्षमा आफ्नो बुद्धि, चतुर्याई र तार्किक बलको कारण बादशाहको अभिन्न मित्र बने। उनको स्थान दरबारका नवरत्नहरूमा प्रमुख रह्यो। उनी अकबरको प्रमुख मन्त्री बने। बीरबलको स्वर्ग यात्रा। दरबारको हजामले बीरबललाई मन पराउँदैनथ्यो। सधैँ उसको विरुद्धमा षड्यन्त्र रच्थे। एक दिन उसको दिमागमा एउटा विचार आयो। जब अकबरले उसलाई कपाल काट्नको लागि बोलाए तब उसले भने, महाराज, तपाईँलाई थाहा छ, हिजो राति सपनामा मैले तपाईँको बुबालाई देखेको थिएँ। बादशाहले हजामलाई सोध्यो, भन, उहाँले तिमीलाई के भन्नुभएको थियो? उहाँ स्वर्गमा एकदम खुसी हुनुहुन्छ, तर स्वर्गमा अरू व्यक्तिहरू सधैँ चिन्तित रहन्छन्। तपाईँले त्यहाँ कसैलाई पठाइदिए राम्रो हुन्थ्यो, जसले उनीहरूसँग कुराकानी गर्न सक्छन् भन्ने उहाँ चाहनुहुन्थ्यो। हजामले फेरि भने, महाराज, बीरबल एकदम ठट्यौले स्वभावका छन्। तपाईँले उनलाई स्वर्गमा पठाइदिनुहोस् ताकि उनले तपाईँको बुबालाई खुसी राख्न सकुन्। बादशाहको आदेशमा बीरबल दरबार आइपुगे। अकबरले उनलाई भने, बीरबल, तिमीले मेरो लागि कुनै पनि त्याग गर्न सक्छौ? बीरबलले भने, अवश्य महाराज। त्यसो भए तिमी स्वर्गमा गएर मेरो बुबालाई साथ दिनु, किनकि त्यहाँ उहाँसँग कुराकानी गर्ने कोही छैन, एक्लै चिन्ता मानेर बस्नुहुन्छ रे। बीरबलले भने, ठिक छ, तर मलाई तयारीको लागि केही समय दिनुहोस्। मुगल बादशाह खुसी हुँदै भने, ठिक छ, तिमीले मेरो लागि यति ठूलो बलिदान दिन लागेका छौ, त्यसैले म तिमीलाई एक हप्ताको समय दिन्छु। महाराज, हाम्रो परम्परा अनुसार मलाई मेरो घरको नजिकै जलाइयोस् र म जिउँदै चितामा जल्न चाहन्छु ताकि म सजिलैसँग स्वर्गमा पुग्न सकूँ। बीरबललाई जीवितै जलाएको देखेर हजामको खुसीको सीमा नै थिएन। बीरबल आफूले बनाएको सुरुङबाट आफ्नो घरमा पुगेर 6 महिनासम्म आफ्नो घरमा बसे। यति समयमा उनको कपाल र दारी एकदम लामो भइसकेको थियो। त्यसपछि उनी दरबारमा पुगे। बीरबललाई देखेर बादशाह चिच्याए, तिमी कहाँबाट आयौ? स्वर्गबाट महाराज, मैले तपाईँको बुवासँग राम्रो समय बिताएँ, त्यसैले उनले मलाई धरतीमा फर्कनको लागि विशेष आज्ञा दिनुभयो। के उनले तिमीलाई मेरो लागि केही सन्देश पठाउनु भएको छ? छ महाराज, उहाँले एउटै मात्र सन्देश पठाउनु भएको छ। तपाईँले देखिरहनु भएको छ मेरो लामो दारी र कपाल। हो, स्वर्गमा हजामहरूको अभाव छ। तपाईँको बुबाले आफ्नो एकजना हजाम पठाउनको लागि भनेका छन्। उहाँको दारी र कपाल बढेर हेरिसक्नु छैन। शिक्षा, नराम्रो सोचले नराम्रै कार्यलाई नै बढावा दिन्छ, तर तपाईँले आफ्नो आफ्नो सोचको प्रयोग गरेर त्यस नराम्रो परिणामलाई राम्रोमा बदल्न सक्नुहुन्छ। जे हुन्छ राम्रै हुन्छ। बीरबलले सधैँ एउटा कुरा भन्ने गर्थ्यो, जे हुन्छ राम्रैको लागि हुन्छ। तर बादशाह अकबरले उसको कुरालाई सधैँ गलत ठहराउँथ्यो। एक दिन तरवार मिलाउँदै गर्दा बादशाहको कान्छी औँलामा चोट लाग्यो। बीरबलले तुरुन्तै बादशाहलाई भने, चिन्ता नगर्नुहोस्, जे हुन्छ त्यसका पछाडि पनि कुनै कारण हुन्छ र त्यो कारण राम्रैको लागि हुन्छ। बीरबलको यो कुरा सुनेर बादशाह अकबर एकदम रिसाउँदै उनलाई जेलमा थुनिदिए। बीरबलले फेरि भने, जे हुन्छ राम्रो हुन्छ। बादशाहले औँलामा पट्टी बाँधे र केही दिनपछि मन बराल्नको लागि जङ्गलमा शिकार खेल्न गए। केही बेरपछि उनी शिकार दलबाट अलग्गिए। अचानक केही आदिवासीहरूले उनलाई घेरेर मानव बलिका लागि लगे। बादशाहलाई बलिको बाख्रा बाँधे झैँ बाँधेर मन्दिरसम्म पुर्याइयो। जब मन्दिरको पुजारीले बलि दिनको लागि बादशाहको परीक्षण गरे, तब उनले बादशाहलाई बलि दिनको लागि अयोग्य घोषित गरे, किनकि उनको औँलामा चोट लागेको थियो। त्यसपछि बादशाहलाई छोडिदिए। महल फर्केपछि बादशाहले आफ्नो औँलामा चोट पुर्याएकोमा भगवानलाई धन्यवाद दिए, जसको कारण उनको जीवन बच्यो। त्यसपछि तुरुन्तै बीरबललाई भेट्न जेलमा पुगे। बीरबल, तिमीलाई जेलमा राखिएकोमा म माफी चाहन्छु। मैले मेरो औँलामा चोट पुग्नु मेरो लागि किन राम्रो भन्ने बुझे, तर मलाई भन, मैले तिमीलाई जेलमा राख्दा नि किन राम्रो भयो? यो तिम्रो लागि कसरी राम्रो थियो? बीरबलले उत्तर दिए, महाराज, म जेलमा नभएको भए तपाईँले मलाई पनि शिकारमा लैजानुहुन्थ्यो र आदिवासीहरूले तपाईँलाई छोडेपछि मलाई बलिको लागि लैजान्थे। शिक्षा। नराम्रो परिणामलाई राम्रो कुरातिर लैजान ध्यान दिनुपर्छ। यसबाट पाएको नैतिक बलको अर्को नयाँ दिशाबाट कार्य गर्ने ऊर्जा पाउँछ, जसले गर्दा असफलताबाट सफलता हात पर्दछ। मूर्खहरूको सूची। एक दिन अकबरको दरबारमा एकजना अरबी व्यापारी आफ्नो घोडाको साथमा आए। अकबरले त्यसमध्ये केही घोडाहरू छाने र त्यसको मूल्य दिएर व्यापारीलाई अरबबाट अरू केही राम्रा घोडाहरू ल्याउन भने। व्यापारीले बादशाहसँग 2 लाख रुपैयाँ पेशकी स्वरूप मागे। अकबरले तुरुन्तै खजान्चीलाई सम्झौता अनुसार रकम दिन आदेश दिए। व्यापारी चाँडै फर्केर आउने बाचा गरेर पैसा लिएर गए। केही समयपछि अकबरले बीरबललाई मूर्खहरूको एउटा सूची तयार गर्नको लागि भने। बीरबलले भने, महाराज, त्यो त मैले पहिले नै तयार गरिसकेँ। सूचीमा सबैभन्दा माथि आफ्नो नाम देखेर अकबर रिसाए। बीरबल माथि झम्टिँदै भने, यस सूचीमा त मेरो नाम सबैभन्दा माथि राख्नको लागि तिम्रो हिम्मत कसरी भयो? बीरबलले जवाफ दिए, महाराज, तपाईँले पछिल्लो हप्ता व्यापारीलाई केही नसोची नबुझी 2 लाख रुपैयाँ दिनुभयो। के थाहा त्यो व्यापारी घोडा लिएर आउँछ कि आउँदैन। त्यसैले यस सूचीमा मैले तपाईँको नाम सबैभन्दा माथि लेखेँ। बीरबलले भने, यदि व्यापारीले घोडा लिएर आयो भने तब म तपाईँको नामको ठाउँमा उसको नाम राखिदिनेछु। अकबरलाई उनले व्यापारीलाई पेशकी रकम दिएर गल्ती गरे भन्ने महसुस भयो, त्यसैले उनी चुप्प बसे। शिक्षा। हामीले कसैलाई बाहिरी आवरण हेरेर चिन्न सकिँदैन, आफ्नो गल्तीबाट पनि केही सिक्नु पर्दछ। गहनाको चोरी। बादशाह अकबरको राज्यमा एकजना व्यापारी आए। उसले गर्मी भएकोले नदीको किनारमा गएर नुहाउने विचार गर्यो। उसले आफ्नो सबै गहनाहरू आफ्ना कपडामा बेरेर कोठाको एउटा कुनामा राखी नुहाउन गए। जब ऊ नुहाएर फर्कियो तब उसले आफ्नो गहना गायब भएको देख्यो। उसले आफ्नो सबै नोकरहरूलाई सोधे तर केही पत्ता लगाउन सकेन। व्यापारीले अकबर कहाँ गएर निवेदन दिए। अकबरले यो समस्या बीरबललाई सुल्झाउन भने। बीरबलले व्यापारीलाई भोलिपल्ट आफ्ना सबै नोकरहरूलाई लिएर दरबारमा आउन भने। सबै नोकरहरू भोलिपल्ट दरबारमा आए। त्यसपछि बीरबलले हरेक नोकरलाई एउटा लट्ठी दिँदै भने, म तिमीहरू सबैलाई एकै साइजको लट्ठी दिँदै जान्छु, तर यो लट्ठी जादुई हो। याद राख, जो चोर हो उसँग भएको लट्ठी एक दिनमा 1 इन्च बढ्छ। तिमीहरूले आफ्नो मालिकको गहना चोरेको भए तिमीहरूको लट्ठी भोलिसम्म 1 इन्च बढ्नेछ। त्यसैले अब आफ्नो आफ्नो लट्ठी लिएर जाऊ र घर जाऊ र भोलि म कहाँ आउनु। अर्को दिन व्यापारी र उसको नोकरहरू आफ्नो लट्ठी साथमा लिएर आए। बीरबलले सबैको लट्ठी लिएर एकसाथ राखिदियो। त्यसमध्ये एउटा लट्ठी अरूभन्दा 1 इन्च छोटा थियो। बीरबलले व्यापारीलाई भन्यो, जुन नोकरले यो लट्ठी लिएर आएको हो उसले नै गहना चोरेको हो। उसले लट्ठीलाई 1 इन्च काटेर छोटो बनाए ताकि 1 इन्च बढेको थाहा नहोस् र उसलाई नचिनोस् भनेर। बीरबलले नोकरहरूलाई भने, यो कुनै जादुई लट्ठी थिएन, तर तिमीहरूलाई विश्वास भयो, त्यसैले चोरले लट्ठी 1 इन्च काटिदियो। त्यही बेला त्यस नोकरले आफ्नो गल्ती स्वीकारे र चोरी गरेको गहना फर्काए। शिक्षा। यदि व्यवस्थापनमा हामीले आफ्नो अगाडि भएको व्यक्तिको मस्तिष्कलाई पढ्न सकियो भने समस्याको समाधान गर्न सजिलो हुन्छ। व्यापारीका नोकरहरू अन्धविश्वासी छन् र उनीहरूले जादुई लट्ठीको कथामा सजिलै विश्वास गर्नेछन् भनेर बीरबललाई थाहा भयो। धार्मिक ग्रन्थ। एक दिन बादशाह अकबरले बीरबललाई सोधे, तिम्रो धर्मग्रन्थका अनुसार हात्तीको गुहार सुनेर श्रीकृष्णजी पैदल दौडेका थिए। न त उनले कुनै सेवकलाई नै साथ लिए, न त कुनै सवारीमा नै गए। यसको कारण बुझिन, के उनको सेवक थिएन? बीरबलले भने, यसको जवाफ तपाईलाई समय आएपछि नै दिन सकिन्छ महाराज। एक दिन बीरबलले एकजना नोकर जसले राजकुमारलाई घुमाउन लैजान्थे उसलाई एउटा मैनले बनेको मूर्ति दिए, जसको अनुहार बादशाहको नातिसँग मिल्थ्यो। राम्ररी गहना कपडामा सुसज्जित भएको त्यो मूर्ति टाढाबाट हेर्दा ठ्याक्कै राजकुमार जस्तो देखिन्थ्यो। बीरबलले नोकरलाई गर्नुपर्ने कुरा राम्ररी सम्झाए, जसरी तिमीले सधैँ बादशाहको नातिलाई लिएर उनको अगाडि जान्थ्यौ, ठिक त्यसरी नै आज मूर्तिलाई लिएर जानु। बगैँचाको पोखरीको नजिक पुगेपछि चिप्लेको बहाना गर्दै त्यहाँ खस्नु। तिमी होसियारपूर्वक जमिनमा लड्नु र मूर्तिलाई जसरी पनि पानीमा खसाल्नु। तिमीले यो भूमिका राम्ररी निभायो भने तिमीलाई इनाम दिनेछु। एक दिन बादशाह बगैँचामा बसिरहेका थिए। त्यहाँ एउटा पोखरी थियो। नोकरले राजकुमारलाई खेलाइरहेको थियो। अचानक उसको खुट्टा चिप्लियो र उसको हातबाट राजकुमार छुटेर पानीमा खस्यो। बादशाह त्यो देखेर एकदम डराए र उठेर पोखरीतिर लागे। केही समयपछि मैनको मूर्तिलाई लिएर पानीबाट निस्किए। त्यस समय बीरबल पनि त्यहीँ उपस्थित थिए र उनले भने, महाराज, तपाईसँग सेवक र सुसारेहरूको फौज छ, तर पनि तपाईँ आफै नाङ्गो खुट्टामा आफ्नो नातिको लागि किन दौडिनु भयो? आखिर सेवक सेविकाहरू के को लागि? बादशाहले बीरबलको अनुहार हेर्न थाले। उनले बीरबललाई के भन्न चाहन्थ्यो भनेर बुझ्न सकिरहेको थिएनन्। बीरबलले केही समय रोकेर फेरि भने, अहिले पनि तपाईँको आँखा खोलेको छैन? त्यसो भए सुन्नुहोस्, जसरी तपाईँलाई आफ्ना नाति प्यारो छ, त्यसरी नै श्रीकृष्णजीलाई आफ्ना भक्तहरू प्यारा छन्। त्यसैले उनी भक्तहरूले बोलाएमा दौडेर आउँछन्, चाहे जुनसुकै अवस्थामा होस्। यो सुनेर बादशाहलाई आफ्नो भुलको महसुस भयो। शिक्षा। जीवनप्रति आदर राख्नुहोस्, चाहे त्यो मनुष्यको होस्, पशुको होस् वा वातावरण, किनकि मूल्य नै मानवलाई प्रकाशतिर लैजान्छ। मूल्यलाई व्यवहारमा फाइदा बेफाइदा भन्दा माथि राख्दा नै व्यवस्थापन प्रभावपूर्ण हुन्छ। सही गलतको अन्तर। एक दिन बादशाह अकबरले सोचे, हामीले दिनदिनै न्याय गर्छौँ, यसको लागि हामीले सही गलतको पत्ता लगाउनु पर्छ। तर सही र गलतको बीच आखिर कति नै अन्तर हुन्छ? अर्को दिन बादशाह अकबरले यो प्रश्न दरबारियाहरूलाई सोधे। दरबारियाहरूले यस प्रश्नको के जवाफ दिन्थे? उनीहरूले एक अर्कालाई हेर्न थाले। बादशाहले बुझे कोहीसँग यस प्रश्नको जवाफ छैन। त्यसैले उनले बीरबललाई सोधे, तिमी नै भन, सही र गलतमा कति अन्तर छ? बीरबलले झट्टै भने, 4 औँलाको महाराज। बादशाह छक्क परे। उनको विचारमा यस प्रश्नको कुनै जवाफ हुन सक्दैन। तर बीरबलको जवाफ सुनेर एकदम आश्चर्य भए। उनले भने, बीरबल, बुझाएर भन। महाराज, आँखा र कानको बीचमा 4 औँलाको अन्तर छ। यही सही गलत बीचको दूरी हो। तपाईँले आफ्नै आँखाले देख्नु भएको छ भने सही हो, तपाईँले आफ्नो कानबाट सुन्नु भएको कुरा हो भने त्यो गलत पनि हुन सक्छ। त्यसैले सही र गलतको बीच 4 औँलाको अन्तर मानिन्छ। यो सुनेर बादशाह अकबरले भने, वाह बीरबल वाह, तिम्रो बुद्धि र चतुर्याइको कुनै जवाफ छैन। शिक्षा। अवलोकन र सुनेको कुराद्वारा प्राप्त भएको सत्यमा अन्तर हुन्छ, तर जे देखिएको छ त्यो साँचो हो र विश्वसनीय छ भन्ने हामीलाई लाग्छ। तर हामीले प्रथम प्रभाव र लगातार गरिएको अवलोकनबाट लिएको निर्णयको बीचको अन्तरलाई बुझ्नु आवश्यक छ।
किनकि यथार्थमा साँचो र झुटको बीच 4 औँला भन्दा पनि अझै कम अन्तर हुन्छ। बाङ्गो घाँटी। एकपटक कुनै कुरामा बीरबलको चतुर्याइँबाट अकबर खुसी भए। उनले बीरबललाई 100 एकड जमिन उपहारमा दिने वचन दिए। बीरबल एकदम खुसी भए, तर धेरै दिनसम्म पनि उनले आफ्नो वचन पूरा गरेनन्। बीरबलले कैयौं अवसरहरूमा अकबरलाई यस कुराको सम्झना गराइरहे, तर बादशाहले हरेक पटक उसको कुरा नसुने जस्तै गर्थे वा घाँटी घुमाएर अर्कोतिर हेर्न थाले। बादशाहले आफ्नो वचन पूरा गर्न चाहँदैनन् भन्ने बीरबलले बुझे, तर उनी हार मान्नेवाला थिएनन्। उनी कुनै राम्रो अवसरको प्रतीक्षा गर्न थाले। एक दिन साँझ अकबर र बीरबल घुम्न निस्किए। अगाडिबाट एउटा ऊँट आइरहेको थियो। ऊँटलाई देखेर अकबरले सोधे, बीरबल, यस ऊँटको घाँटी किन बाङ्गो हँ? बीरबलले तुरुन्तै 100 एकड जमिनको कुरा उठाउने योभन्दा राम्रो अवसर पाउने छैन भन्ने ठाने। उनले भने, महाराज, सायद यस ऊँटले कसैलाई वचन दिएर बिर्सिएको होला। जसले आफ्नो वचन तोड्छ उसको घाँटी बाङ्गो हुन्छ भनेर धार्मिक पुस्तकहरूमा लेखिएको छ। सायद यसै कारणले ऊँटको घाँटी बाङ्गो भएको होला। अकबरलाई पनि आफूले बीरबललाई दिएको वचन याद आयो। तुरुन्तै महल फर्किएर उनले बीरबललाई उनको इनाम जमिन दिए। शिक्षा। बीरबलले आफ्नो कुरा अगाडि भएकालाई महसुस नहुने गरी राख्थे। हामीले पनि मानिसहरूले हाम्रो विचारहरूलाई आफ्नो सम्झियोस्, उत्साहपूर्वक काम गरोस् भन्ने भाव जगाउने कला सिक्नुपर्छ। वचनबद्धताको चरित्रलाई निखार्छ र अरूको नजरमा प्रतिष्ठित देखाइन्छ। धोबीको गधा। एक दिन अकबर र बीरबल आफ्ना दुई छोराहरूसँग स्नान गर्न नदीमा गए। उनले आफ्नो कपडा फुकालेर समात्न बीरबललाई दिएर नदीमा पसे। बीरबल उनको कपडा कुममा राखेर नदी किनारमा प्रतीक्षा गर्न थाले। अकबरले बीरबलतिर हेर्दै भने, बीरबल, तिमी त कपडा बोक्दा धोबीको गधा जस्तै देखिएका छौ। बीरबलले तुरुन्तै जवाफ दिए, मैले एउटा मात्र होइन, तीन तीन गधाको बोझ उठाइरहेको छु। बादशाह निरुत्तर भए। शिक्षा। तुरुन्त हाँसी मजाकमा दिएको जवाफले तपाईलाई कठिन परिस्थितिहरूबाट निस्किन सहायता गर्छ। हामीले अरूलाई यस्तो भन्नुहुन्न जुन हामीले अरूबाट पनि सुन्न चाहँदैनौँ। हामीले व्यवस्थापनको लागि नियम बनाउने समय यस कुराको ध्यान राख्नुपर्छ कि हामी पनि ती नियमहरूको पालना गर्न सक्छौँ। तपाईको नोकर हुँ। अकबर र बीरबल भेट्नासाथ उनीहरूबीच कुनै न कुनै कुरामा बहस भइहाल्थ्यो। एक दिन बादशाह अकबरले भन्टाको तरकारीको खुब तारिफ गरिरहेका थिए। बीरबल पनि बादशाहको कुरामा हो माथि हो थपिरहेका थिए। अझै उसले दुई चार कुराहरू भन्टाको तारिफमा थपिदिए। एक दिन अचानक भन्टाको तरकारी खाएर बादशाहलाई पेट दुख्न थाल्यो र उनले भन्टाको अवगुण भन्न थाले। बीरबलले पनि भन्टाको बारेमा नराम्रा कुराहरू भन्न थाले। तपाईले भन्नुभएको ठिक हो, भन्टा खासै राम्रो तरकारी होइन। यो सुनेर बादशाहलाई रिस उठ्यो र उनले भने, बीरबल, मैले यसको तारिफ गर्दा तिमीले पनि तारिफ गर्छौ र मैले यसलाई नराम्रो भन्दा तिमीले पनि यसलाई यस्तै भन्छौ। आखिर तिमी एउटै कुरामा किन अडिग रहँदैनौ? बीरबलले नम्र बोलीमा भने, महाराज, म भन्टाको नभई तपाईँको नोकर हुँ। शिक्षा। अरूको सोचाइ र भावना अनुसार चल्दा झन्झट र अप्ठ्यारोबाट बच्न सकिन्छ। परिस्थिति अनुसार चल्ने कलाले मानवीय सम्बन्ध सुमधुर बन्दछ। विधवाको बचत। एकजना साधु थिए जसलाई उसको इलाकामा एकदम इमान्दार छ भनेर चिनिन्थ्यो। उसको छिमेकमा एकजना गरिब निसन्तान विधवा बस्थिन्। एकपटक उसलाई तीर्थयात्रा जान मन लाग्यो। यही सोचेर उसले घरको सबै महँगो सामानहरू बेचिदिइन्। सामान बेचे बापत आएको पैसा केही आफ्नो खर्चको लागि राखिन्। बचेको पैसा थैलीमा राखेर लाहाछाप लगाइदिइन् र साधुलाई गएर भनिन्, महाराजजी, तपाईँ एकदम इमान्दार व्यक्ति हुनुहुन्छ भनी सुनेकोले म यहाँ आएकी हुँ। म तीर्थयात्रामा जान लागेकोले अत मेरो यो थैली राखिदिनुहोस्। यसमा 1000 मोहर छन्। म यात्राबाट फर्केर आएपछि आफ्नो नासो लिन आउनेछु।
साधुले थैली राख्यो। उनी यात्रामा गइन्। करिब 2 वर्षपछि उनी फर्केर आइन् र साधुसँग आफ्नो थैली लिइन्। घरमा गएर जब उसको थैली खोलेर हेरिन् तब उनी डराइन्। थैलीमा मोहरको ठाउँमा फलामको ढिक्काहरू थिए। उनी तुरुन्तै साधु कहाँ गइन् र सबै कुरा भनिन्। तर साधुले यो मामलामा आफू अनभिज्ञ रहेको बताउँदै भने, हेर बहिनी, तिम्रो थैलीमा के थियो के थिएन मलाई थाहा भएन। मैले त तिम्रो नासो जस्ताको तस्तै राखिदिएको थिएँ। तिमी फर्केर आएपछि जस्ताको तस्तै फर्काइदिएको छु। साधुको कुरा सुनेर विधवा डराइन् र हडबडाउँदै भनिन्, महाराज, मैले आफ्नो हातबाट थैली मोहर राखेकी थिएँ। म एकदम गरिब महिला हुँ। त्यो मोहरहरू नै मेरो पुँजी हो, मेरो बुढापाको सहारा। सबै नभए पनि कमसेकम आधा नै भए पनि दिनुस्। मैले त तपाईँलाई इमान्दार सम्झेर आफ्नो धरोहर तपाईँ कहाँ राखेको थिएँ, तर तपाईँले म गरिबमाथि अन्याय गर्नुभयो। साधुले भने, ए बुढी, फाल्तु बकवास नगर र सिधै यहाँबाट जाऊ, नत्र धक्का दिएर बाहिर निकाल्नु पर्ला। बुढी रुँदै बीरबल कहाँ गइन् र सबै कुरा भनिन्। बीरबलले उनलाई आश्वासन दिएर घर पठाइदिए र थैली आफै राखे। अर्को दिन बीरबलले नगरीको सबै रफू भर्नेहरूलाई बोलाए र थैली देखाए। एकजना रफू भर्नेले भन्यो, यो थैली त एक वर्ष पहिले मैले नै रफू गरेको थिएँ। त्यो थैली तिमी कहाँ कसले ल्याएको थियो? बीरबलले सोधे। रफू भर्नेले भन्यो, एकजना साधुले। बीरबलले साधुलाई बोलाउन सिपाही पठाए। साधु आए र रफू भर्नेलाई देखाएर सबै मामला बुझे। तुरुन्तै उसले खल्तीबाट सुनको मोहर निकालेर बीरबलको पाउमा राखिदिए र क्षमा माग्न थाले। तिमी क्षमा गर्न लायकको छैनौ साधु, तिमीलाई तिम्रो पदबाट पनि हटाइन्छ। जो आफै बेमान छ उसले अरूलाई के मार्गदर्शन दिन्छ? बुढी धन पाएर एकदम खुसी भए र बीरबललाई आशीर्वाद दिइन्। जति हामीले सोचेका छौँ त्योभन्दा धेरै लोभ फैलिएको छ। संदिग्ध व्यक्तिहरूका हातबाट कठपुतली हुनबाट बच्नुस्। एकपटक उनीहरूको जालमा फसेपछि। खजान्चीको नियुक्ति। एकजना दरबारियाले आफ्नो छोरालाई अकबरको दरबारमा खजान्ची नियुक्ति गर्ने योजना बनाए। तर उसलाई थाहा थियो बीरबलले यस्तो हुन दिँदैन, किनकि उसको छोरा भरोसा गर्न लायक थिएन। एक दिन बीरबल दरबारमा आउन ढिलो भयो। उसले अकबरलाई उचाले, महाराज, के बीरबलले दरबारलाई महत्त्व दिइरहेको छैन भन्ने तपाईँलाई लाग्दैन? उनलाई उनको हैसियत बताउन जरुरी छ। अकबरले सोधे, तिम्रो दिमागमा के चलिरहेको छ? दरबारीले भने, तपाईँले उसको सबै कुराहरू मान्न अस्वीकार गर्न सुरु गरिदिनुहोस् भनी म तपाईँलाई सल्लाह दिन्छु। अकबरले भने, ठिक छ। जब बीरबल दरबारमा पुगे तब अकबरले सोधे, बीरबल, आज तिमी आउन किन ढिलो भयो? बीरबलले भने, मेरो श्रीमती बिरामी थिइन् महाराज, कृपया मलाई माफ गरिदिनुहोस्। अकबरले भने, म तिमीलाई माफी दिन्न। बीरबलले सोधे, के हामी राज्यको कुराहरूमा विचार विमर्श गरौँ त? अकबरले भने, अह, नगरौँ। बीरबलले सोधे, त्यसो भए तपाईँले मलाई घर जान अनुमति दिनुहोस् न। बीरबलले सोधेपछि अकबरले भने, अह, तिमी घर पनि जान पाउँदैनौ। बीरबलले यहाँ केही कुरा छ भनी बुझे। दरबारियाको हाउभाउ देखेर उनले यसको लागि को जिम्मेवारी छ भन्ने कुरा बुझे। बीरबलले सोधे, मेरो एउटा अन्तिम प्रार्थना, तपाईँले दरबारियाको छोरालाई खजान्ची नियुक्ति गरिदिनुहोस्। अह, म उसलाई खजान्ची बनाउँदिन। महाराजको यो कुरा सुनेर दरबारियाको मुहार कालो भयो। शिक्षा। मानिसहरूले नकारात्मक सोचलाई सकारात्मक परिणाममा बदल्न सिक्नुपर्छ। जुन मलाई मनपर्छ। अकबरको राज्यमा एकजना कन्जुस एउटा झोपडीमा बस्थ्यो। उसले आफ्नो सबै धन सुनको सिक्काको रूपमा जम्मा गरेको थियो। एक दिन उसको झोपडीमा आगो लाग्यो र त्यो जल्न थाल्यो। कन्जुस बाहिर उभिएर ठूलो ठूलो स्वरमा रुन थाल्यो।
तर उसलाई भित्र जाने हिम्मत भइरहेको थिएन। त्यतिकैमा त्यहाँ एकजना व्यापारी आएर उसले भने, तिमी आफ्नो यस झोपडीको लागि किन रोइरहेका छौ? यसको कुनै मूल्य पनि छैन। त्यसपछि कन्जुसले भन्यो, झोपडीभित्र मेरो सबै सामान जम्मा गरिएको पुँजी छ। व्यापारीले सोधे, लगभग त्यहाँ कति पुँजी होला? कन्जुसले भन्यो, 100वटा सुनको सिक्का छ। त्यसपछि व्यापारीले भने, यदि मैले आफ्नो जीवन दाउमा राखेर भित्र गएँ भने तिमीले मलाई के दिन्छौ? कन्जुसले भन्यो, एउटा सुनको सिक्का दिन्छु। व्यापारीले कन्जुसलाई भने, मैले आफ्नो जीवनलाई नै दाउमा राख्नु पर्दा त तिमीले मलाई एउटा सिक्का मात्र दिनेछौ? त्यस्तो हुँदैन। म यस्तो तब गर्छु जब तिमीले मलाई मनपर्ने चिज दिनेछौ भनेर बाचा गर्नेछौ। कन्जुसले पहिले त आनाकानी गर्न थाले, तर पछि माने। व्यापारी भित्र गएर त्यहाँबाट उसले खजाना निकालेर ल्याए। व्यापारीले त्यस व्यक्तिलाई भने, तिमीले मलाई मनपर्ने चिज दिन्छु भनिसकेको छौ, अब म सबै सिक्का राख्नेछु र तिमीले यो थैला राख। कन्जुस त्यहाँ उभिएर ठुलो ठुलो स्वरमा चिच्याउन थाले। तबसम्म केही मानिसहरूले बिरबलसम्म यो कुरा पुर्याइदिए। व्यापारीले बिरबललाई सबै कुरा बताए। बिरबलले कन्जुसलाई सोधे, व्यापारीले भनिरहेको कुरा सबै ठिक हो कि होइन? त्यसपछि कन्जुसले मुन्टो हल्लायो। बिरबलले कन्जुसलाई भने, कन्जुस, तिमीले त्यस व्यापारीलाई त्यहाँ भएको सामान जुन मनपर्छ त्यो दिन्छु भनेका थियौ हो? कन्जुसले भने, हो। तर यो भनिसके यो कुरा सुनिसकेपछि बिरबलले भने, यदि व्यापारीलाई सिक्का मनपर्छ भने तिमीले त्यस व्यापारीलाई त्यो सिक्का देऊ। कन्जुसले मन नमान्दा नमान्दा पनि आखिर सिक्का दिनु पर्यो। चुराहरूको सङ्ख्या। एक दिन बादशाहले बिरबललाई सोधे, बिरबल, तिमीले दिनमा आफ्नो श्रीमतीको हात एक वा दुई पटक अवश्य पनि समाउँछौ होला। के तिमीले भन्न सक्छौ तिम्रो श्रीमतीको नारीमा कति चुराहरू छन्? यो सुनेर बिरबल अकमक्क परे। उनले कहिल्यै श्रीमतीको हातमा चुराहरू गनेका थिएनन्। केही समय विचार गरेर बिरबलले भने, महाराज, अनुमति छ भने म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। अकबरले भने, होइन बिरबल, पहिला मेरो प्रश्नको उत्तर देऊ। त्यसपछि बिरबलले भने, तर तपाईँको प्रश्नको उत्तर मेरो प्रश्नमा नै छ नि महाराज। कुरा त्यसो हो भने सोध। महाराज, मेरो हातबाट श्रीमतीको हातमा दिनमा एक दुई पटक स्पर्श त हुन्छ, तर तपाईँको हात त तपाईँको जुङ्गामा दिनभर 5 वा 10 पटक अवश्य पुग्छ। अब तपाईँ नै भन्नुहोस्, तपाईँको जुङ्गामा कति रौँ छन्? बादशाहले कुरा मोड्नको लागि भने, जुङ्गाको रौँको गन्ती त गाह्रो छ, तर हातको चुराहरू गन्न त सम्भव छ नि। महाराज, महिलाहरूले आफ्नो इच्छाअनुसार कम अथवा धेरै चुराहरू लगाउँछन्, अत नगनिकन भन्नु असम्भव छ। बिरबल मुस्कुराए र फेरि भने, ल तपाईँ त सधैँ खोपीमा जानुहुन्छ, माथि पुग्नको लागि तपाईँले भर्याङ चढ्नुपर्ने नै हुन्छ। के तपाईँले भन्न सक्नुहुन्छ त्यहाँ कति भर्याङ छन्? बिरबलको यो कुरा सुनेर बादशाहले भने, कहिले त्यसलाई गन्ने अवसर पाइन, आखिर बिना कारण भर्याङ किन गन्ने? त्यसपछि बिरबलले भने, महाराज, भर्याङ त बढाउन वा घटाउन सकिँदैन नि। यसमा पनि तपाईँ निश्चित सङ्ख्या भन्न सक्नु भएन, तब चुराहरूको सङ्ख्या त कसरी ठिकठाक भन्न सकिन्छ? भर्याङ गन्न सकिन्छ भने चुराहरू नगन्नुमा दोषी म छु। यो कुरा सुनेर अकबरले भने, तिमीसँग जित्न त मुस्किल छ बिरबल। बिरबल मुसुक्क हाँसे। रुखमुनि सुन। शाही मालिक कन्जुस व्यक्ति थिए। उसले आफ्नो धेरै धन लुकाएर राखेका थिए, तर धन राखेको ठाउँ कसैलाई पनि भनेका थिएनन्। एक दिन उसको सबै सुन गायब भयो। ऊ उजुरी गर्न बिरबल कहाँ गए। बिरबलले भने, तिमीले सुन कहाँ लुकाएका थियौ? मालीले भने, बगैँचामा आँपको रुखमुनि लुकाएको थिएँ। म आफ्नो पुरै दिन त्यहीँ बिताउँथेँ, त्यसैले मैले सोचेँ त्योभन्दा उचित स्थान अरू हुन सक्दैन। बीरबलले सोधे, के कसैले तिमीले त्यहाँ धन राखेको देखेको थियो? मालीले उत्तर दिए, छैन, म एकदम, एकदम सावधान थिएँ। बीरबलले केही सोचेर अर्को दिन सहरको सबै वैद्यहरूलाई दरबारमा बोलाए। उसले सबैलाई सोधे, के आँपको रुखलाई औषधिको रूपमा प्रयोग गरिन्छ र? एकजनाले उत्तर दिए, फल त प्रयोग हुन्छ, तर पात र फुलहरूको कुनै उपयोग हुँदैन। त्यसपछि अर्का एक वैद्यले भने, आँपको जराको पनि उपयोग हुन्छ। 2 दिन पहिले मैले एकजना जन्डिस लागेको बिरामीलाई ठिक गरेको थिएँ। बीरबलले सोधे, तिम्रो बिरामी को थियो? वैद्यले भने, एकजना व्यापारी हसन। बीरबल हसनलाई भेट्न गए। भेटेर उसलाई सोधे, तिम्रो उपचारको लागि रुखको जरा कसले ल्याएको थियो? हसनले भने, मेरो नोकरले। बीरबलले हसनलाई भने, उसलाई बोलाऊ। जब नोकर आए तब बीरबलले उसलाई भन्यो, यदि तिमीले सुन फर्काएनौ भने तिमीलाई फाँसी दिइनेछ। नोकरले तुरुन्तै चोरेको स्वीकार्दै थैली फिर्ता गरे। लापरवाहीबाट धन उडाउन सजिलो हुन्छ, जबकि त्यसलाई कमाउनु र गुमाएको धन फेला पार्न मुस्किल हुन्छ। कुखुराको अन्डा। दरबारमा सभा सकिनै लागेको बेला एकजना पण्डितले भने, म एउटा प्रश्न गर्न चाहन्छु। अकबर थाकिसकेका थिए र बीरबललाई भने, कृपया यस पण्डितको प्रश्नको उत्तर चाँडै देऊ, म सभा समाप्त गर्न चाहन्छु। पण्डितले भने, म तिमीलाई छान्ने मौका दिइरहेको छु। तिमीले या त एउटा गाह्रो प्रश्नको उत्तर दिनु या त 100वटा सजिलो प्रश्नको। बीरबलले 100वटा प्रश्नहरूको उत्तर दिनको लागि प्रतीक्षा गर्न सक्दैनथे, त्यसैले उनले एउटा गाह्रो प्रश्न छाने। पण्डितले सोधे, पहिला कुन आयो, कुखुरा कि अन्डा? बीरबलले भने, कुखुरा। पण्डितले सोधे, तिमीले कसरी भन्न सक्छौ? बीरबलले भने, पण्डितजी, यो तपाईँको दोस्रो प्रश्न हो। मैले एउटै प्रश्नको मात्र उत्तर दिनको लागि हुन्छ भनेको थिएँ। शिक्षा। तपाईँले कसैलाई समात्न चाहनुहुन्छ भने ऊ बाहिर जाने सबै बाटो बन्द गरिदिनु पर्छ, तर आफू त्यसमा फस्न भने हुँदैन। मुकुन्डो लगाएको अनुहार। एकपटक अकबर आफ्नो एकजना दरबारियासँग क्रोधित भए। उसलाई दरबारबाट निकाल्दै भने, तिमीले मलाई कहिले आफ्नो अनुहार नदेखाउनु। त्यो व्यक्ति बीरबलकहाँ मद्दतको लागि गए। त्यस दरबारियाको घरमा उसको आमा र श्रीमती दुवै बिरामी भएकोले बीरबलले उसको मद्दत गर्ने बारेमा सोचे। केही दिनपछि अकबर एकदम चिन्तित भएकोले कसैले पनि उनलाई खुसी पार्न सकिरहेका थिएनन्। त्यही दिन दरबारमा एकजना व्यक्ति आए जसले एउटा मुकुन्डो लगाएको थियो। उसलाई देखेर सबै दरबारियाहरू हाँस्न थाले। मुकुन्डो लगाएको व्यक्ति अकबरको अगाडि आए तब अकबर पनि नहाँसिरहन सकेनन्। अकबरले त्यस व्यक्तिलाई भने, आफ्नो मुकुन्डो हटाऊ, म तिमीलाई इनाम दिन चाहन्छु। मुकुन्डो लगाएको व्यक्तिले भने, महाराज, म यसलाई फुकाल्न सक्दिनँ। म त्यही दरबारिया हुँ जसलाई तपाईँले आफ्नो अनुहार कहिल्यै नदेखाउनु भनी आज्ञा गर्नुभएको थियो। त्यसैले म यहाँ मुकुन्डो लगाएर आएको हुँ। अकबरले यो तरिका बीरबलको हो भनी तुरुन्त बुझे र उनले दरबारियाको रोक हटाइदिए। ईश्वरले के गर्छ? एकपटक अकबरले बीरबललाई सोधे, ईश्वरले के गर्छ? बीरबलले भने, महाराज, यो त एउटा सामान्य घुमन्तेले पनि यसको उत्तर दिन सक्छ। बादशाहले बीरबललाई एकजना घुमन्ते दरबारमा ल्याउनलाई भने। त्यस घुमन्तेलाई पनि त्यही प्रश्न सोधियो। तब उसले भने, महाराज, तपाईँले एकजना अध्यापकले जस्तै सोधिरहनु भएको छ कि विद्यार्थीले जस्तै? बादशाहले भने, एकजना विद्यार्थीले जस्तै। घुमन्तेले भने, हेर, यस विद्यार्थीको बदमासी, ऊ चाहिँ माथिल्लो स्थानमा बसिरहेको छ र शिक्षक तल उभिरहेको छ। अकबर अकमक्क भए। सिंहासनबाट उठेर त्यस घुमन्तेलाई आफ्नो ताज लगाइदिएर बसाए। उनले आफैँ त्यस घुमन्तेको कपडा लगाए, हात जोडेर सोधे, शिक्षक, ईश्वरले के गर्छ? घुमन्तेले भने, ईश्वरले एकजना घुमन्तेलाई बादशाह र बादशाहलाई घुमन्ते बनाइदिन्छ। शिक्षा: जीवनमा कोही पनि निश्चित हुँदैन। जे हुन्छ ईश्वरको इच्छाबाट हुन्छ वा फेरि हाम्रो व्यवहार, बुझाइ र मूर्खता दुवैको परिणाम पनि हुन सक्छ।